हेलो नमस्कार and welcome back. This is my video. I hope तपाईँहरू सम्पूर्ण सन्चै होला। मलाई पनि एकदम फ्रेन्ड पनि एकदम ठिकठाक छ। सो गाइस होइन, लङ टाइम पछि सो आज चाहिँ छोटो भिडियो बनाउनु गइरहेको छु। सो गाइस होइन, अहिले चाहिँ म चाहिँ तल फेरि डाँडातिर पुगिरहेको हो। सो एकछिन त्यतातिर घुमेर आएको अवस्था हो। अहिले चाहिँ म चाहिँ उकालो लागेको कुर्नामतिर लागेको अवस्था हो। सो गाइस होइन, अहिले चाहिँ म यो डाँडातिर जङ्गलको बाटोमा छु। अब त्यही हो, के गर्नु भने यतातिर डर लाग्छ कि, त्यही भएर यता भिडियो बनाउनु त हिँडेको यार, डर लाग्छ एक्लै एक्लै के गर्नु, टेन्सन छ गाइस होइन। सो त्यही हो, म चाहिँ अहिले यस्तो बाटो हिँडिरहेको छु। यस्तो त पहिला खासै त्यति साह्रो जङ्गल थिएन, अहिले चाहिँ लास्टै जङ्गल भएछ यतातिर नि। बाफ्रे ओए, डर लाग्दो रहेछ यार। पहिला सानोमा यतातिर यार स्कुल जाने बेलामा खाजाहरू टक्क लुकाएर राख्थ्यो होइन। यतातिर आएर ऊ त्यो माथि डाँडामा बसेर टक्क लगाएर खाजा खान्थ्यौँ हामीले होइन। त्यो 6 7 7 8तिर पढ्दा होला यार हामीले म्याक होइन, घरबाट टक्क लगाएर जाँड ल्याउने अनि साला एक एक जम्बो जाँड ल्याउने अनि टक्क लगाएर के गर्नु लुकाएर राख्ने, अनि लुकाएर राख्ने होइन। लुकाएर राखेपछि टक्क आउने बेला जाँड खाने हो मस्त होइन, ज्या भएर गर्छ हो क्या यस्तो थियो यार पहिलामा यार। अहिले सम्झिँदा कस्तो रमाइलो लाग्छ। के गर्ने अब त्यो रमाइलो पलहरू सब अब गइसक्यो, फेरि फर्केर आउनु नहोला। सो त्यही याद मात्रै बाँकी छ। सो त्यही भएर म चाहिँ यो उकालो त्यही याद गर्दै हिँडिरहेको क्या होइन। हेर्नु सक्नुहुन्छ बाटो, के गर्ने यार, पहिला पहिला त्यस्तै रमाइलो गरेन, अहिले याद गर्दा खुब मजा आउँछ। हेर्नु सक्नुहुन्छ यो बाटो उकालो टक्क टक्क हिँडिन्छ। सो गाइस त्यही हो होइन। अनि कुनै बेला होइन राति स्कुल गएर आउने बेला यता रात पऱ्यो भने यस्तो डर लाग्थ्यो नि म्यासलाई यार, डरले यस्तो थुरुरु हुन्थ्यो। तर खासै अहिले चाहिँ डर भन्ने चाहिँ लाग्दैन यार। त्यो सानोको डर चाहिँ कहाँ हरायो होइन गाइस। सो सब हराइसक्यो कि अहिले हेर्नु अब 5:30 रात पनि लागिसक्यो, म एक्लै त हिँडिरहेको छु, केही डर सर भन्ने केही छैन गाइस। त्यही हो, हाम्रो खाजा खाने एरिया चाहिँ हो ल, टक्क लगाएर खाजा खाने एरिया चाहिँ हो। यता बसिन्छ टक्क, यता सबैलाई लान्छ भने सबै ग्रुपलाई ल्याएपछि टक्क लगाएर एक ठाउँ सबै जम्मा गर्ने हो। अनि छ्याङ त म्यासल यार हुन्थ्यो हो, 15-20 बोतल यार, 15-20 बोतल चाहिँ खाँदा चाहिँ म्यासल जन्तीले जतिको हुन्थ्यो यार होइन। त्यस्तो हरामी टाइपको थियो हामी सानोतिनो। यतातिरको ढुङ्गा माटो है साला जे भेटिन्छ त्यो सुरेर सब फाल्ने क्या जाँड खाएको तालमा ज्याबको तालमा। सो गाइस त्यस्तै रमाइलो हुन्थ्यो। के गर्नु अब सब साथीभाइहरू पनि आफ्नो लाइनमा लागिसक्यो, हामी पनि त्यस्तै अब के गर्नु, त्यति बेला जस्तो अब रमाइलो गरेर हिँड्नु भने पनि अब परिस्थिति समय त्यस्तै छैन, त्यस्तै जम्मा भएर रमाइलो गर्ने त अब त कुनै कुरै छैन कि होइन। सबै आफ्नो आफ्नो लाइनमा हिँडिरहेछ, सबै आफ्नो आफ्नो लाइनमा, के गर्नु हामी पनि आफ्नो लाइनमा होइन। त्यो गाइस जे गर्नु रमाइलो गर्नुपर्छ, सानोमा गर्नुपर्ने रहेछ। सो गाइस त्यति भन्दै खासै लामो भिडियो त छैन, सो छोटो भए पनि एकदम इन्टरटेनमेन्ट भिडियो चाहिँ तपाईँहरूलाई लागि बनाएको छु। सो सानोतिना सानोको रमाइलो पलहरू चाहिँ मैले यता हिँड्ने बेला सम्झाउनु चाहेँ। सो गाइस त्यति भन्दै आजको न्यू भिडियो यही समाप्त हुन्छ। सो भोलि अर्को न्यू भिडियो आउनु पनि सक्छ, आउनु पनि सकिँदैन। त्यो भनेको अब खासै फुर्सद अनि त्यस्तो पनि छैन। सो गाइस फुर्सद नभएको कारणले पनि अहिले भिडियो बनाउनु सकिरहेको छैन। सो गाइस अहिले चाहिँ थाकेर लास्टै भएर चाहिँ हेर्नु न पसिना यार, अक्कल यार पसिना आइरहेको छ। सो गाइस त्यही हो होइन, यति भन्दै मिस्टर बी ब्लगलाई साथ सपोर्ट अनि माया देखाउँदै जानु होला। सो गाइस होइन, अहिले चाहिँ हाम्रो 83 सब्सक्राइबर छ। सो गाइस छिटो होइन तपाईँहरूको साथ सपोर्ट होइन 100 सब्सक्राइब पुऱ्याउनु पर्ने हुन्छ। सो गाइस त्यति भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। बाई बाई, जय नेपाल।